नेपाली पर्वतारोही प्रकाशराज पाण्डेले इन्डोनेसियामा रहेको काष्ट्रेन्ज पिरामिड हिमशिखरको सफल आरोहण गरेका छन्। उनले यसै साता अगस्त 17 तारिकमा ओसोनिया क्षेत्रको सर्वोच्च हिमालको सफलतापूर्वक आरोहण गरेका हुन्। इन्डोनेसियाको पपुवा प्रान्तमा पर्ने उक्त हिमालमा आरोही पाण्डेले स्थानीय समय अनुसार 9:30 बजे चन्द्र सूर्य अङ्कित नेपाली राष्ट्रिय झण्डा फरफराएका थिए। सेभेन समिट अभियान अन्तर्गत सातै महादेशका सर्वोच्च शिखरको आरोहण गर्ने तयारीमा रहेका पाण्डेलाई राष्ट्रिय झण्डा दिएर प्रधानमन्त्री केपी शर्मा ओलीले विदाई गरेका थिए। उनी अगस्त 11मा इन्डोनेसिया गएका थिए। सेभेन समिटको यस विशेष अभियानमा उनको यो पाँचौं हिमाल आरोहण हो भने समग्रमा दर्जन बढी हिमाल उनले चढिसकेका छन्। सन् 2022देखि उनी यस अभियानमा लागिरहेका छन्। 2018मा विश्वको सर्वोच्च शिखर सगरमाथा चढेका पाण्डेले यसअघि रुसमा रहेको युरोपको उच्च हिमाल माउन्ट एल्ब्रुस उक्लन सफल भए भने 2024को नोभेम्बरमा तान्जानियामा रहेको अफ्रिकी महादेशको उच्च हिमशिखर किलिमन्जारोको पनि सफल आरोहण गरे। तत्पश्चात यसै वर्ष फेब्रुअरीमा दक्षिण अमेरिकी महादेशको उच्च हिमशिखर अकोङ्कागुआको पनि पाण्डेले सफल आरोहण गरेका थिए।